नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपामा अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपालको एकै स्वर भन्छन्, सबै तहका सरकारको कामको मूल्यांकन गर्नुपर्छ। गोरखामा ओडारमा भेटियो करिब 16 किलो सुन, खच्चर व्यवसायी पक्राउ, लुटेरा समूहबाट जोगाउन ओडारमा लुकाएको प्रारम्भिक बयान। निर्मला हत्याकाण्डको वर्ष बित्दा पनि अपराधी पत्ता लागेन, चारवटै अनुसन्धान समिति असफल। बैंकको ब्याज स्थिर राख्न ल्याइएको ब्याजदर करिडोरको व्यवस्था वर्षैपिच्छे परिमार्जन, राष्ट्र बैंकको कार्यान्वयनमा कडाइ नगर्दा ब्याजदर भने घटेन। र खेल पदाधिकारीको अदूरदर्शिताका कारण दक्षिण एसियाली खेलको मुख्य मैदान फेरि भत्काइँदै, निर्माण सकिनुपर्ने बेलासम्म पोखरा रंगशालाको डिजाइनमै अलमल।
सत्तारूढ नेकपाका एक अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले सबै तहका सरकारको मूल्याङ्कन हुनुपर्ने बताएका छन्। आज एउटै मञ्चबाट दुवै नेताले केन्द्रदेखि स्थानीय तहमा बहुमत भए पनि अवसर सदुपयोग गर्न सरकार चुकेको भन्दै सरकारको मूल्याङ्कन हुनुपर्ने बताएका हुन्। पार्टीका संस्थापक नेता नरबहादुर कर्माचार्यको छैठौं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा सुरुमा वरिष्ठ नेता नेपालले सबै तहका सरकारका कामको समीक्षा आवश्यक रहेको बताएका थिए। उनले केन्द्र, 6वटा प्रदेश र 753 मध्ये 450 भन्दा बढी स्थानीय तहमा पार्टीको प्रचण्ड बहुमत रहे पनि प्रभावकारी काम नभएको भन्दै तिनै तहका सरकारमा रहेका नेताको कामको मूल्याङ्कन र समीक्षा गरी कमजोरी सुधार्नुपर्ने धारणा राखे।
भएको छ। राम्रो भएका कामहरूको हामीले प्रशंसा गर्नुपर्छ। कमी कमजोरीहरू छन् भने त्यो खोजेर त्यसलाई स्वीकार गर्ने र त्यो सुधार्ने हामीले सङ्कल्प पनि गर्नुपर्छ।
वरिष्ठ नेता नेपालले यसो भनिरहँदा परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि मञ्चमै थिए। नेपालको भनाइमा समर्थन जनाउँदै अध्यक्ष दाहालले पनि दुई तिहाई बहुमतको अवसरलाई सरकारले बुद्धिमत्ता र विवेकसम्मत रूपमा सदुपयोग गर्न सक्नुपर्ने बताए। पार्टी एकतालाई सुदृढ बनाउँदै सरकारको प्रभावकारिता बढाउनु पर्ने उनको भनाइ थियो।
इतिहासले र नेपाली जनताले कम्युनिस्टहरूलाई र हामीलाई, हाम्रो पार्टीलाई एउटा ठुलो अवसर दिएको छ र यो अवसरको सदुपयोग हामीले बुद्धिमत्तापूर्वक, विवेकसङ्गत ढङ्गले, वैज्ञानिक ढङ्गले गर्न आवश्यक छ। अघि कमरेड माधव कुमार नेपालले यो विषयमा धेरै कुरा राखिसक्नु भएको छ। हाम्रो अगाडि एउटा ठुलो अवसर पनि छ र यो चुनौती पनि हो। हामीले नेपालबाट समाजवादको एउटा नयाँ मोडेल विश्वलाई दिन सकिन्छ, दिन सक्नु पर्दछ।
अध्यक्ष दाहालले 14 महिनादेखि थाँती रहेको पार्टी समायोजनको काम अन्तिम चरणमा रहेको र साउनभित्रै स्थायी समिति र केन्द्रीय समितिको बैठक गर्ने तयारी रहेको जानकारी दिए। वरिष्ठ नेता नेपालले समायोजनमा भएको ढिलाइप्रति असन्तुष्टि जनाएका थिए, तर पार्टी एकता कुनै हालतमा नभत्किने र नयाँ उचाइमा पुग्ने भन्दै विश्वस्त हुन उनले कार्यकर्तासँग आग्रह पनि गरे। नेकपामा पछिल्लो पटक पार्टीको स्कुल विभागको नेतृत्वलाई लिएर विवाद भएपछि सचिवालयको बैठक बस्न सकेको छैन। गुट बलियो बनाउने खेलकै कारण सत्तारूढ दल नेकपाको नेतृत्वले एक व्यक्ति एक पदको सिद्धान्तलाई लत्याउँदै आफू निकट नेतालाई थेग्नै नसक्ने जिम्मेवारी दिएको छ। 441 जनाको जम्बो केन्द्रीय कमिटिका कैयौं वरिष्ठ नेताहरूलाई बेरोजगार राखेर आफ्नो गुटका कतिपय नेतालाई दोहोरो तेह्रो मात्र होइन चारवटासम्म पदको भारी बोकाइएको छ।
पार्टी एकताको 14 महिनासम्म 400 भन्दा धेरै केन्द्रीय सदस्यले हामी बेरोजगार भयौं भनेर गुनासो पोखिरहँदा जिल्ला इन्चार्ज र सह इन्चार्ज तोकेको सत्तारूढ नेकपाका कतिपय नेताले दोहोरो तेह्रो जिम्मेवारी पाएका छन्। एकता अघिकै जिम्मेवारीलाई मापदण्ड बनाएपछि कतिपयले त 4वटासम्म कार्यकारी प्रकृतिका पद पाएका छन्। त्यस्ता भाग्यमानी मध्ये एक हुन् शालिग्राम जमरकटेल। उनलाई नेकपा धादिङ जिल्ला कमिटी सचिव, केन्द्रीय सदस्य र जिल्ला इन्चार्ज बनाइएको छ। जमकटेल प्रदेश 3 का आन्तरिक मामिला तथा कानुन मन्त्री समेत हुन्। एउटै व्यक्ति सरकारी र पार्टीभित्र समेत दोहोरो तेह्रो पदको भारी बोकेर कसरी तोकिएको जिम्मेवारी पूरा गर्लान् त?
पार्टीभित्र अब अरू पनि थुप्रै कमरेडहरू हुनुहुन्छ जो चाहिँ सांसद हुनुहुन्न, मन्त्री हुनुहुन्न, उहाँहरूलाई दिएको भए हुन्थ्यो। सकेसम्म त्यो कार्यान्वयन गरेर पार्टी गएको भए पनि अन्यथा हुँदैन थियो। तर फेरि अहिलेको विशिष्ट अवस्थामा पार्टी एकता प्रक्रियालाई पुरा गर्नको निम्ति पार्टीले जुन विधि र प्रक्रिया बनाएको छ त्यो विधि र प्रक्रियाभित्र हामी छिरेका हौँ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले अब आगामी दिनमा पार्टीले सोध्छ होला यस्ता कुराहरूमा जस्तो लाग्छ मलाई।
यसरी दोहोरो तेह्रो जिम्मेवारी पाउनेमा सङ्घीय सरकारका मन्त्री, मुख्यमन्त्री र प्रदेश मन्त्रीहरू समेत छन्। सङ्घीय सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल बास्कोटा नेकपा केन्द्रीय सदस्य र काभ्रे जिल्ला इन्चार्ज छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्याल केन्द्रीय सदस्य र स्याङ्जा जिल्ला इन्चार्ज छिन्। त्यसैगरी कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले केन्द्रीय सदस्यका अलावा कालीकोट इन्चार्जको जिम्मेवारी पाएका छन्। यसै त सरकारले काम गर्न नसकेकोमा आलोचना भइरहेको छ, त्यसमाथि अति व्यस्त हुनुपर्ने नेताहरूलाई नै पार्टीको समेत दोहोरो जिम्मेवारी दिँदा तिनले समय कसरी व्यवस्थापन गर्छन् र कुन जिम्मेवारीलाई प्राथमिकता दिन्छन् भन्ने प्रश्न उठ्छ।
त्यो जिम्मेवारी केन्द्रीय समितिको सदस्यको सम्म ठिकै हो, तर अब त्योभन्दा धेरै तल गएर जिल्लाको अथवा चाहिँ अरू तहको पार्टीका अरू संरचनाहरूमा त्यतापट्टि बढी व्यस्त हुनुपर्ने गरी, त्यसले बढी समय लिने गरी त्यसरी जिम्मेवारी दिनु चाहिँ राम्रो होइन। किनभने उहाँहरूको प्राथमिक दायित्व भनेको त सरकारमा आइसकेपछि राजकाज चलाउनु हो, होइन? शासन, प्रशासन र सुशासनसँग सम्बन्धित दायित्व, जिम्मेवारी र जवाफदेहीमा चाहिँ त्यसले प्रतिकूल असर पार्छ। अलिकति द्वन्द्व पनि हुनसक्छ त्यहाँ, होइन? स्वार्थको चाहिँ द्वन्द्व पनि हुनसक्छ, बाजिन सक्छ। दोस्रो कुरा, समय व्यवस्थापनमा उहाँहरू आफै चाहिँ नि तल पर्नुहुन्छ, सक्नुहुन्न न्याय गर्नको लागि।
दोहोरो तेह्रो जिम्मेवारी पाउनेमा के त्यस्तो अद्भुत क्षमता छ जो अरू नेतामा छैन भनेर पार्टीले खुलाएको छैन। तर धेरै पद ओगटेका नेताले परिणाम देखाएर पदप्रति न्याय गर्लान् कि नगर्लान् भन्नेतिर खासै सोचिएको देखिँदैन। कान्तिपुर समाचारका लागि हेटौडा सहकर्मी बालकृष्ण अधिकारी र क्यामेरामा विकास जोशीका साथमा नवराज पाण्डे, काठमाडौँ।
आर्थिक वर्षको अन्त्यमा पहुँचमा उनीहरूले मन लागेका योजनामा रकम खर्चने र एउटा शीर्षकको बजेट अन्यत्रै खर्चने प्रवृत्ति नौलो होइन। तर यो वर्ष असारमा मात्रै 20 अर्ब रुपियाँ बराबरको बजेट रकमान्तर गरिएको छ। यो प्रक्रियामा राजनीतिक नेतृत्वले मात्र मनलागी बजेट यताउति पारेको हो कि प्रशासकहरू समेत आफ्नो भूमिकाबाट विचलित भइरहेका छन्?
अर्थ मन्त्रालयले गृहलाई गएको असारमा एकैपटक आर्थिक सहायता र गाडी खरिदका लागि भन्दै 79 करोड 18 लाख 14 हजार रुपियाँ रकमान्तर गरी निकासा दियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 7वटा शीर्षकमा 60 करोड 69 लाख 94 हजार 400 रुपियाँ बजेटमै नभएको शीर्षकमा निकासा दिएको छ। मन्त्रालयले वार्षिक योजनामै नसमेटेका कार्यक्रम बनाएर रकमान्तर गर्ने मन्त्रालय यी मात्र होइनन्। उद्योग, युवा, सहरी विकास, परराष्ट्र, रक्षा, सामान्य प्रशासन मन्त्रालयले पनि वार्षिक योजनामै नभएका विषय खडा गरी रकमान्तर लिएका छन्। गत वर्षको साउनबाटै बजेट कार्यान्वयनको अख्तियारी पाउँदा समेत अधिकांश मन्त्रालयले पहिलो 4 महिनासम्म योजना अघि बढाउने सुरसारै गरेनन्। पछि पनि योजनाको गति बढाउन विशेष पहल कदमी लिएनन्। मन्त्रालयका वार्षिक योजना तय गर्ने र तिनलाई कार्यान्वयनमा लैजाने मुख्य प्रशासनिक जिम्मेवारी विभागीय सचिवको हुन्छ। तर सचिवहरू आफ्नो भूमिकामा उदासीन भएकाले नै सरकार बजेट कार्यान्वयनमा कमजोर देखिएको छ। साथै एउटा शीर्षकमा छुट्याइएको बजेट अर्कै शीर्षकमा रकमान्तर गरी दुरुपयोग गर्ने प्रवृत्ति मौलाएको छ।
त्यो वार्षिक कार्यक्रममा हामीले पहिलादेखि नै गर्दै आएको पहिलो चौमासिकमा टेन्डरहरू जम्मै गरिसक्नुपर्छ अनि दोस्रो चौमासिकदेखि काम गर्ने मौका दिनुपर्छ भनेर भन्ने पहिलेदेखि नै भएको हो। तर तपाईँले हेर्नुभयो भने अहिले पहिलो चौमासिकमा बहुत कमको मात्रै टेन्डरहरू बाहिर निस्किया हुन्छ, दोस्रो तेस्रो चौमासिकमा आएर बल्ल टेन्डर खुल्छन् अनि त्यसले गर्दाखेरि चाहिँ काम भइरहेको छैन।
बजेट कार्यान्वयनमा लैजाने प्रशासनिक नेतृत्वको असक्षमताकै कारण राजनीतिक नेतृत्वको दबाव र आशय हाबी भइरहेको छ। योजना कार्यान्वयन गर्न असफल भएपछि प्रशासकहरू वर्षको अन्तिममा रकमान्तरको बाटो अवलम्बन गरेर नेतालाई खुसी पार्नतर्फ लागेको देखिन्छ।
यस्तो प्रवृत्ति को प्रेसर त खास गरी राजनीतिक तहबाट नै आउँछ, तर यो बजेटको फर्मुलेसनमै समस्या भएको कारणले गर्दाखेरि यो समस्या उब्जिने मात्रै होइन कि सचिवहरूले होइन मन्त्रालयहरूले पनि अडान लिएर यसमा हामी गर्न सक्दैनौँ भन्यो भने चाहिँ के हुन्छ भने बजेट त कम खर्च हुन्छ अनि दोष त राजनीतिज्ञलाई जान्छ। त्यो भएर पोलिटिकल प्रेसरले गर्दाखेरि उनीहरू पनि बाध्य भएर सही गर्नलाई अगाडि सर्छ।
दुई तिहाई बहुमतको सरकारले समेत प्रशासनिक कार्यक्षमता सुधार गर्न नसक्दा पनि वित्तीय अनुशासनहीनता देखिएको छ। भएका योजना कार्यान्वयनमा जोड नदिई बजेट र योजना आफ्नै हातमा खेलाउने प्रवृत्तिको अन्त्य भने राजनीतिक नेतृत्वबाटै हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
महेन्द्रनगरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज एक वर्ष भयो। यो घटनालाई लिएर सडकदेखि सदनसम्म चर्को आवाज उठ्यो। गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मले धेरै पटक जवाफ दिए। कञ्चनपुर प्रहरी प्रमुख र एकजना प्रहरी निरीक्षक बर्खास्तगीमै परे, मुद्दा पनि खेपिरहेका छन्। तर यो घटनाको दोषी को हो अहिलेसम्म रहस्यमा नै रहेको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिकाको कार्यालय जाँदै गरेकी यी महिला ठिक एक वर्षअघि बलात्कार पश्चात हत्या गरिएकी निर्मला पन्तकी आमा दुर्गादेवी हुन्। उनी अहिले नगरपालिकामा कार्यालय सहयोगीका रूपमा कार्यरत छिन्। क्यामेराले खिचेको चाल पाहुन साथ दुर्गादेवीले बोल्दा बोल्दा थाकिसकेको भन्दै प्रतिक्रिया दिन झिझो मानिन्। हुन पनि उनले न्यायका लागि के चाहिँ गरिनन्। आन्दोलनमा सहभागी भइन्, आमरण अनसन बसिन्, प्रधानमन्त्रीलाई भेटिन्, तर छोरीको बलात्कार र हत्यामा संलग्न को हो भन्ने अझै खुलेको छैन।
छिटो नभए ढिलो पनि हुनसक्छ, तर नेपाल सरकार आखिर साँचो हो, प्रहरी नेपाल प्रहरी साँचो हो, सबैको लागि साँचो गरेको थियो भने मेरो छोरीहरूको लागि मात्रै किन यस्तो भइरहेको छ? तर साँचो गरिदिनुहोस्, जे सत्य हो त्यसलाई मात्र बाहिर निकालेर अपराधी पत्ता लगाइदिनुहोस्, तर बनाएर हुँदैन।
निर्मला पन्तको बलात्कार र हत्या विरुद्ध भएको आन्दोलनमा एकजनाको ज्यानै गयो। अनुसन्धानमा खटिएका जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन प्रमुख दिल्ली विष्टको जागिर खोसियो। आधा दर्जनभन्दा बढी अझै मुद्दा खेपिरहेका छन्। यति मात्रै होइन, एसपी विष्ट र उनकै छोराको समेत डिएनए परीक्षण गरियो, जुन अपराध अनुसन्धानमा विरलै हुन्छ। प्रहरी र गृह मन्त्रालयको छानबिन टोली सहितले करिब 4वटा अनुसन्धान गरे पनि एक दर्जनभन्दा बढीको डिएनए परीक्षण गरियो। अझै दोषी पहिचान भएको छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले अहिले पनि अनुसन्धान गरिरहेको छ भने अनुसन्धानका लागि सिआइबीको टोली घटनास्थल क्षेत्रमै खटाइएको छ।
अहिले पनि केन्द्रीय अनुसन्धान ब्युरोको एउटा टोली छ जो कन्टिन्युसली अनुसन्धानमा जिल्ला प्रहरीसँग समन्वयमा रूपमा काम गरिरहेको अवस्था छ। जुन चाहिँ त्यो घटना हुँदाको समयमा त्यसको वरिपरि देखेका व्यक्तिहरू पनि यहाँ अहिले तत्काल नभएको मान्छेहरूलाई आइडेन्टिफिकेसन गरेर ती मान्छेहरूलाई खोजी गरेर उनीहरूको पनि थप बुझ्ने कामहरू भइरहेको अवस्था चाहिँ छ अहिलेसम्मको।
जिल्ला प्रहरीले घटनाको अनुसन्धानको सुरुवातमै त्रुटि गर्यो। अपराधी पहिचान गर्ने भन्दा आन्दोलन मत्थर पार्नमा शक्ति लगायो। गृह मन्त्रालयले पनि अपराध अनुसन्धानमा कहलिएको सुरक्षा सङ्गठनमाथि अविश्वास गरेर निजामती कर्मचारीको नेतृत्वमा अनुसन्धान समिति बनायो। तैपनि निर्मला पन्तको परिवारले न्याय पाउन सकेन, अपराधी कानुनको दायरामा आएको छैन।
नम्बर एक कुरा भनेपछि अहिले सबभन्दा ठुलो क्वेसन मार्क लागेको डिएनए को टेस्टमा र डिएनएलाई चाहिँ रिभ्यू गर्नैपर्छ भन्छु म। डिएनएलाई त रिभ्यू गर्नैपर्छ नम्बर एक कुरा। र नम्बर दुई कुरा के हो भने तपाईँको भोलिको दिन त्यहाँ इन्भेस्टिगेसन गर्नु, अल्टिमेटली त्यहाँ इन्भेस्टिगेसन त मसिनले गर्ने होइन, मान्छेले गएर गर्ने हो। र भोलिको दिन त्यहाँ इन्भेस्टिगेसन गर्न जाने मान्छेलाई एउटा के भरोसा हुनु पऱ्यो भनेपछि कुनै कारणले केही कमजोरीले जानै नजानेर कुनै गल्तीहरू भयो भने फेरि म पनि जेल जाने अवस्था चाहिँ जुन छ नि एउटा असुरक्षाको भावना यदि भयो भने तपाईँको कुनै पनि राम्रो इन्भेस्टिगेटर त्यहाँ गएर काम गर्न चाहन्न। त्यसले गर्दा त्यो एस्योरेन्स पनि चाहिन्छ। यो दुईवटा कुरा मात्रै मेन्टेन भइदियो भने, यो दुईवटा कुरा मात्रै गरिदियो भने तपाईँको मलाई लाग्छ यो केस कुनै न कुनै रूपमा चाहिँ टुङ्गिन्छ जस्तो लाग्छ मलाई।
निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने को थियो जवाफ दिन नसकेसम्म प्रहरीका लागि मात्रै होइन, सरकारका लागि यो घटना न्याय दिन नसकेको एउटा दाग बनिरहनेछ। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट तेजसिंह मुस्कान र क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
गोर्खाको धार्चे गाउँपालिका स्थित खोर्ला बेसीको ओडारमा लुकाइराखेको करिब 16 किलो सुन प्रहरीले बरामद गरेको छ। खच्चर ढुवानी व्यवसायी धनकमल गुरुङको सूचनाका आधारमा ढुङ्गाले छोपेर लुकाइराखेको सुनका 16वटा बिस्कुट प्रहरीले आज बरामद गरेको हो। गत असार 11 गतेदेखि हराइरहेका गुरुङ हिजो काठमाडौँमा पक्राउ परेपछि प्रहरीले उनलाई लिएर सुन लुकाएको ठाउँमा पुगेको थियो। चीनको सीमा क्षेत्र गोर्खा सुम्नुब्री गाउँपालिकाबाट खच्चडमा सुन ल्याउन लागेको थाहा पाएर आफूमाथि आक्रमण हुने सङ्केत पाएका गुरुङले सुन लुकाएको प्रारम्भिक बयानबाट पत्ता लागेको छ। बरामद सुन सदरमुकाम स्थित जिल्ला प्रहरी कार्यालय ल्याइएको छ। गत असार 11 गतेदेखि सम्पर्कविहीन धनकमल गुरुङ अपहरण भएको भनी उनका परिवारले प्रहरीमा उजुरी दिएपछि प्रहरीले 4 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।
यो विषयमा हामीलाई थप जानकारी दिन गोर्खाबाट हाम्रा संवाददाता भीमलाल श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भीमलालजी, यो घटनाको विस्तृतमा जानकारी गराउनुहोस् न, कसरी प्रहरी त्यहाँसम्म पुग्न सफल भयो, गुरुङलाई कसरी पक्राउ गर्यो?
हजुर निमेशजी, यो गोर्खा जिल्लाको धार्से गाउँपालिका वडा नम्बर 3 को खोर्लाबेसीको ओडारमा केही कपडा, थोत्रो कपडा र ढुङ्गाले छोपेर खाल्टो खनेर राखिएको अवस्थामा 16 किलो परिमाणको 16वटा सुनको बिस्कुटहरू प्रहरीले आज बरामद गरेको छ। गत असार 11 गते धनकमल गुरुङ जो खच्चड व्यवसायी, स्थानीय खच्चड ढुवानी व्यवसायी हुनुहुन्थ्यो, उहाँ खच्चड लिएर आउने क्रममा छेकम्पारबाट खोलातर्फ आउने क्रममा खोर्लाबेसीमा त्यहाँ लुकाइएको भन्ने खुल्न आएको छ। र हिजो गत असार 11 गतेदेखि नै उनी सम्पर्कविहीन रहेको, अपहरणमा परेको हुन सक्ने भन्ने उनका परिवारले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएको आधारमा अनुसन्धानका लागि सो घटनाको अनुसन्धानलाई चारजनालाई यसअघि नै पक्राउ गरिसकेको छ प्रहरीले। र हिजो धनकमल गुरुङलाई प्रहरीले पक्राउ गरेको र बिहान विभिन्न सञ्चार माध्यमबाट काठमाडौँबाट पक्राउ गरेको र आज बिहान धनकमल गुरुङलाई लिएरै त्यहाँ सुन जहाँ बरामद गरिएको थियो त्यहाँ गएर देखाउने काम गरेको प्रहरी टोलीलाई देखाएको भन्ने जानकारी आए तापनि अहिले केही बेर अघि मात्रै जिल्ला प्रहरी कार्यालय गोर्खाले बरामद भएको सुन सार्वजनिक गर्ने र धनकमल गुरुङलाई पनि सार्वजनिक गरेर एक पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। र सो क्रममा जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख एसपी ओम प्रसाद अधिकारीले भने यो पहेँलो पदार्थ भन्ने उहाँले नामाकरण गर्नुभएको छ। पहेँलो पदार्थ हो, अहिले यो पहेँलो पदार्थको रूपमा 16वटा पहेँलो पदार्थ धातु, पहेँलो धातु प्राप्त बरामद भएको छ भन्नुभयो। हामीले थप प्रश्न गर्दा यो सुन हो कि धातु हो भन्दा यसको विभिन्न प्राविधिक जाँचहरू गर्नुपर्ने र प्राविधिक जाँच गरेपछि मात्रै यसलाई थप आधिकारिक रूपमा सुन भन्न सकिने र अहिले नै सुन भन्न नसकिने भनेर पनि उहाँले जानकारी गराउनु भयो। र यस क्रममा धनकमल गुरुङले खास गरी प्रहरी समक्ष दिएको प्रारम्भिक बयान अनुसार उनलाई त्यहाँ लुट्नु लागेको, उनले गोर्खाको तिब्बत चिनको सिमानासँग जोडिएको छेकम्पार तर्फबाट सुन लिएर आएको र सुन लिएर आउने क्रममा केही व्यक्तिहरूले थाहा पाएर उनलाई लुट्न खोजेपछि उनले त्यहाँ लुकाएको भन्ने प्रारम्भिक बयानमा उनले प्रहरीलाई बताएको कुरा पनि जानकारी भएको छ। र सो क्षेत्रमा गत वर्ष 2075 भदौ 23 गते पनि 10वटा सुनको बिस्कुट 10 किलो सुन चुम्लुबी गाउँपालिकाको सिर्दिवासको फिल्मबाट पनि बरामद गरेको थियो। लगभग एक वर्ष पुग्न लाग्दा नलाग्दै फेरि 16 किलो सुन चाहिँ त्यहाँ बरामद भएको अवस्था छ। निमेश,
भीमलालजी, अब यो गुरुङ चाहिँ भरिया मात्रै हुन् या यो तस्करीमा संलग्न मुख्य नाइके नै हुन्, के भन्छ त प्रहरीले? पत्रकार सम्मेलन गरिसक्यो भने यो विषयमा प्रहरीले आफ्नो अनुसन्धान टुङ्गाइसकेको स्थिति हो या केही भनेको छैन?
होइन आज किनभने जहाँ सुन बरामद गरिएको छ त्यो गोर्खा सदरमुकामदेखि झन्डै 70 किलोमिटर हाराहारीको टाढा पर्छ र साझा मात्रै सुन यहाँ ल्याइ पुर्याइएको हो र साझा यहीँका स्थानीय सुन व्यवसायीहरू ल्याएर सुन हो कि होइन भनेर जाँच गराइएको र हामीले केही स्थानीय सुन व्यवसायीहरूलाई पनि भेटेर जाँच गर्ने सुन व्यवसायी भेटेर सोद्धा यो सुनै हो र आजको बजार मूल्य अनुसार पनि 8 करोड 91 लाख रुपियाँ बराबरको त्यो सुन हो भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। यसबाहेक चाहिँ प्रहरीले धनकमल गुरुङलाई पत्रकार सम्मेलनमा देखाइयो मात्रै, अरू थप कुरा खास जानकारी गराएन। मात्रै बरामद सुनको परिमाणबारे गोर्खाका जिल्ला प्रहरी कार्यालयका प्रमुख ओम प्रसाद अधिकारीले जानकारी दिनुभयो। थप अनुसन्धान हुने, यसपछिको अनुसन्धान
अन्त्यमा भीमलालजी, अब बाँकी चारजना पनि पक्राउ परेको भनेको छ, त्यो चारजना चाहिँ केमा संलग्न हुन्?
खास गरी चारजना जब धनकमल गुरुङ असार 11 गतेबाट सम्पर्कविहीन भए बेलादेखि धनकुमार गुरुङ सम्पर्कविहीन हुनुमा अपहरण भएको हुन सक्ने र ती चारजनाको अपहरणमा संलग्नता हुन सक्ने आशंकामा प्रहरीले उजुरी दिएपछि अनुसन्धानका लागि प्रहरीलाई उजुरी दिएपछि अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको हो र अहिले अनुसन्धान भइरहेको छ। तर यी अब यो थप अनुसन्धानले थाहा हुने चारजना यो घटनासँग सुन बरामद भएको घटनासँग संलग्न हुन् कि होइनन् भन्ने कुरा चाहिँ यसपछिको थप अनुसन्धानले मात्रै थाहा हुने वा धनकमल गुरुङ मात्र संलग्न छन् वा चारजना पनि संलग्न छन् भन्ने विषय चाहिँ यसपछिको थप अनुसन्धानपछि मात्रै थाहा हुने कुरा चाहिँ प्रहरीले जनाएको छ। निमेश।
हस्, धन्यवाद भीमलालजी। उहाँहरू थियो गोर्खाबाट हाम्रो संवाददाता भीमलाल श्रेष्ठ। गोर्खाको धारचे गाउँपालिका स्थित खोर्ला बेसीको ओडारमा लुकाइराखेको करिब 16 किलो सुन प्रहरीले बरामद गरेको छ। यो विषयमा हामीलाई जानकारी दिँदै।
Belt and road initiative BRI परियोजना अगाडि सारेर विश्वका 50 भन्दा बढी देशमा रेल, सडक र समुद्री सञ्जाल फिन्जाइरहेको चीनले नेपाललाई पनि आबद्ध गरेको छ। तर त्यो कार्यक्रममा नेपालले कुन आयोजना अगाडि बढाउने र लगानी कहाँबाट कसरी जुटाउने भन्ने अझै टुङ्गो छैन। यस्ता विषयमा राष्ट्रिय सहमति आवश्यक पर्ने भए पनि त्यसका लागि न राष्ट्रिय शक्तिहरूबीच एकमत छ, न त सरकारले त्यसका लागि पहल नै गरेको छ।
बीआरआई अन्तर्गत कुन कुन आयोजना अघि बढाउने भन्नेमा अहिलेसम्म टुङ्गो लागेको छैन। नेपालले प्रस्ताव गरेका आयोजनाको सूचीमा चिनिया पक्षबाट त्यति उत्साह प्रकट भएको छैन। यसको कारण हो नेपालकै प्रमुख राजनीतिक शक्तिबीच प्रष्ट रूपमा एकमत नदेखिनु। एउटा सरकारले एउटा ढाँचामा अघि बढाएको आयोजना अर्को सरकार आएपछि उल्टाइदिन्छ। यसको उदाहरण बुढी गण्डकी जलविद्युत हो। त्यस्तै केरुङदेखि रसुवागढी हुँदै काठमाडौँसम्म रेलमार्ग बनाउन चीनले आफ्नै खर्चमा पूर्व सम्भाव्यता अध्ययन गरिदियो। रसुवादेखि काठमाडौँसम्म 72 किलोमिटर रेलमार्ग बनाउन 3 खर्ब रुपियाँभन्दा बढी लाग्ने अनुमान छ। अर्थमन्त्री युवराज खतिवड़ाले गत आर्थिक वर्षको बजेटमा 2 वर्षभित्र रेलको निर्माण सुरु गर्ने उल्लेख गरेका थिए, तर अहिलेसम्म लगानी कहाँबाट जुटाएर कुन मोडालिटीमा बनाउने भन्नेमा राष्ट्रिय धारणा बनेको पाइँदैन। यही कारण विस्तृत आयोजना प्रतिवेदनको पनि अत्तोपत्तो छैन।
सरकारको इच्छा शक्तिको मात्रै म कुरा देख्छु, अरू कुरो केही पनि छैन। र अब हाम्रो मन्त्रालयले अलिकति त्यसमै अलिकति डाइनामिकल्ली बढ्नु पर्यो। अब होइन, अब हामी चाहिँ खालि आफ्नो चाहिँ नि स्वार्थ, आफ्नो व्यक्तिगत लाभमा मात्रै हामी हिँड्यौँ भने चाहिँ यो वास्तवमा गाह्रो छ। राज्यले एकदमै सिरियसली सोच्ने बेला आएको छ कि एकदम जस्तो भन्छ नि प्राथमिकीकरणमा जोड दिनु पर्यो। राष्ट्रिय स्रोतलाई चाहिँ एकदम समुचित व्यवस्थापन गरेर ठ्याक ठ्याक ठाउँमा मतलब सोलिड कामहरूमा लगाउनु पऱ्यो कि यो झिना मसिना प्रोजेक्टमा चाहिँ नि हामीले त्यसलाई चाहिँ नि प्राथमिकतामा राखेर छरेर त्यसले चाहिँ कुनै पनि प्रतिफल पनि दिन्न।
सरकारमा पुगेका हरेक पार्टीले बीआरआईको तारिफ गर्दै आएका छन्, तर त्यो परियोजनाबाट लाभ लिने बारे दलहरूबीच गम्भीरतापूर्वक छलफल भएको देखिँदैन। चीनले त कामको साटो हल्ला मात्र गरेको भन्दै असन्तुष्टि नै सार्वजनिक गरिसकेको छ। चीनले नेपालको उच्च स्तरको प्रतिबद्धता खोजे पनि नेपालमा सत्ता र प्रतिपक्षबीच आरोप प्रत्यारोप र आशंका मात्रै प्रकट भइरहेको छ।
प्रतिपक्षी अन्य दलहरू सरोकारवालाहरू पनि राखेर यो हाम्रो हितमा कति छ छैन, यसको लागत कति हो, यसबाट हामीलाई आर्थिक फाइदा के हुन्छ, यसबाट हाम्रो राष्ट्रिय हितको प्रवर्धन कसरी हामीले गर्न सक्छौँ, यसलाई चाहिने प्रविधिहरू हामीसँग छ कि छैन, यसलाई चाहिने मेन्टेनेन्स गर्ने सक्ने क्षमता हामीसँग छ कि छैन, सबै कुराको लेखाजोखा गरेर अनि एउटा राष्ट्रिय धारणा बन्यो भनेदेखि भोलि कुनै पनि सरकार आउँदाखेरि सबैले औन गर्ने चाहिँ सक्ने खालको वातावरण अहिले सरकारले बनाउन सकेको छैन।
उदाउँदो शक्ति राष्ट्रले अघि सारेको महत्त्वाकांक्षी बहुआयामिक परियोजनामा आबद्ध भइसकेपछि त्यसबाट अधिकतम लाभ लिनु सरकारको जति जिम्मेवारी छ, प्रतिपक्षले पनि उत्तिकै चासो दिनुपर्छ। अन्यथा विश्वसनीयताकै सङ्कटका कारण कुनै पनि परियोजनाले मूर्त रूप नलिन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय गुप्तचर संस्थान रअका प्रमुखसँग नभेटेको सरकारले प्रस्ट्याएको छ। मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले कूटनीतिक मर्यादा विपरीत प्रधानमन्त्रीले कुनै विदेशी कर्मचारीलाई नभेटेको बताए। रका प्रमुखले पूर्व प्रधानमन्त्रीहरूसँग भेटे नभेटेको बारे भने आफूलाई जानकारी नभएको प्रवक्ता बास्कोटाको भनाइ छ।
हामीलाई थाहा छैन। र यदि आएको हो र भेटेको हो भने पनि यसमा चाहिँ प्रचलित डिप्लोमेटिक प्रोटोकलकै आधारमा भेटघाटहरू हुनुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीज्यूले भेट्नुभएको छैन। यो र्युमर क्रिएट गर्ने काम नगरौँ। कसले भेट्नुभयो हामीलाई थाहा पनि छैन, भेट्नै हुँदैन थियो हामीलाई त्यस्तो पनि लाग्दैन। तर म दावासाथ भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले भेटघाट भए जस्तो, भेटे जस्तो, भेटेकै जस्तो लाग्दैन।
सरकारले नागरिक उड्डयन प्राधिकरण अन्तर्गत हुँदै आएको त्रिभुवन विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी छुट्याउने योजनासहित नेपाल हवाई प्राधिकरण ऐन ल्याउने निर्णय भएको प्रवक्ता बास्कोटाले जानकारी दिएका छन्। सरकारले हवाई प्राधिकरण ऐन बनाउन सैद्धान्तिक स्वीकृति दिएको जनाएको छ। यसैगरी युवा रोजगारीको लागि रूपान्तरण पहल परियोजना कार्यान्वयनका लागि विश्व ब्याङ्कको अन्तर्राष्ट्रिय विकास संस्थाबाट करिब 13 अर्ब ऋण स्वीकार गर्ने सम्बन्धमा सरकारको वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। मुलुक संघीय संरचनामा गएको करिब 2 वर्षपछि बल्ल नेपाली कंग्रेसको केन्द्रीय समितिले पार्टी संरचना संघीय ढाँचामा लैजाने गरी छलफल थालेको छ। विधानमा भएको महाधिवेशनसम्मका लागि अस्थायी संरचना बनाउने व्यवस्था बमोजिम पार्टी संरचनालाई संघीय स्वरूप दिन केन्द्रीय समितिमा छलफल सुरु भएको हो। बैठकमा सदस्यहरूले संघीय संरचनाको खाका मागेका छन्।
त्यहाँ अन्तरिम संरचना यसमा दोस्रोमा भनिएकै के छ भने अन्तरिम व्यवस्था अनुसारको गठन पश्चात 14औं महाधिवेशनको कार्यतालिका निर्माण गरी, भन्नुको मतलब हामी अब अन्तरिम संरचना बनाउन प्रवेश गर्दैछौँ। त्यो सकिसक्दा हामी यहाँ बसेर 14औं महाधिवेशनको मिति, स्थान, कार्यक्रम आदि इत्यादि सबै हामी डिक्लेयर गर्छौँ, जसलाई अहिले नै दोस्रो प्रस्तावले त्यो बारेमा प्रश्न गर्छ।
पार्टीको संघीय संरचना बनेपछि 14औं महाधिवेशनको कार्यतालिका पनि केन्द्रीय समितिमा आउनेछ। तर महाधिवेशन नभएसम्म नयाँ बन्ने समिति केन्द्रले मनोनयन गर्ने कि पुराना प्रतिनिधिबाट निर्वाचनमा जाने भन्नेमा नेताहरूबीच विवाद कायमै छ। प्रक्रियामा सहमति भए पनि भागबण्डाको विषय उत्तिकै पेचिलो छ।
लमजुङको दोर्दी खोलामा बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको छ। दोर्दीमा आएको बाढीले हिजो 4 जनाको मृत्यु भएको थियो भने 7 जना बेपत्ता थिए। बेपत्ता एकजनाको गोर्खाको पालुङटार नजिकै मर्स्याङदी नदीमा आज शव भेटिएको छ भने 6 जना अझै बेपत्ता छन्। बेपत्ता भएकाहरूको खोजीमा सुरक्षाकर्मी परिचालन गरिएको छ। मृतक र बेपत्ता सबै माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाका कामदार रहेको प्रहरीले जनाएको छ। बाढीले निर्माणाधीन जलविद्युत आयोजनाको ड्याम क्षेत्रमा पनि क्षति पुर्याएको छ। यस्तै सप्तरीको खाँडो खोलाको बाढीले तटबन्ध फुटाउँदा तेलाठी कोइलाडीमा अहिले पनि 5 घर डुबानमा छन्। विस्थापित 82 परिवार कोशी बाँधको अग्लो स्थानमा बसिरहेका छन्। खाँडो खोलाको बाढीमा हिजो बेपत्ता भएका एकजनाको आज शव भेटिएको छ। उता उदयपुरका ताप्ली र लिमचुङबुङ गाउँपालिकाका लागि हेलिकप्टरबाट राहत सामग्री लगिएको छ। प्रदेश सरकारले राहत सामग्री हेलिकप्टरमा पठाएको हो। पहिरोले सडक अवरुद्ध गरेपछि उक्त स्थानमा खाद्यान्न अभाव भएको छ। आज दुई पटकमा गरी रूपाटारमा 40 क्विन्टल चामल, 10 क्विन्टल रहरको दाल, 250 लिटर खाने तेल, 250 किलो नुन पठाइएको प्रदेश सरकारले जनाएको छ। सो क्षेत्रमा 200 घर भत्किँदा 400 भन्दा बढी परिवार विस्थापित भएको गाउँपालिका अध्यक्ष मेजर कुमार राईले जानकारी दिएका छन्। उता गुल्मीमा पहिरोमा पुरिएर मर्नेको संख्या 13 पुगेको छ। मंगलबार राति पहिरोमा पुरिएका सत्यावती गाउँपालिकाका 2 जनाको शव आज फेला परेपछि मृतकको संख्या 13 पुगेको हो। यस गाउँपालिकाको ठुले लम्पेक र लिमघामा पहिरोले घर पुर्दा यससँगै 11 जनाले ज्यान गुमाइसकेका छन्। अविरल वर्षाका कारण पहिरोकै त्रासले यो गाउँपालिकामा 550 परिवार विस्थापित भएका छन्। विस्थापितहरूलाई सामुदायिक विद्यालयमा राखिएको छ। उनीहरूलाई मेस सञ्चालन गरेर खाना र बस्नको व्यवस्था मिलाइएको गाउँपालिकाले जनाएको छ। स्थलमार्गबाट राहत सामग्री लैजान नसकिएपछि नेपाली सेनाको हेलिकप्टरबाट खाद्यान्न र औषधि प्रभावित क्षेत्रमा पुर्याइएको छ। संसदीय समितिमा आमा बाबुको सम्पत्तिमा छोराछोरीको हक लाग्ने व्यवस्था संशोधन गर्नुपर्ने आवाज उठेको छ। महिला तथा सामाजिक समितिको आज बसेको बैठकमा नेपाली कङ्ग्रेसका सांसद देवेन्द्र राज कँडेलले छोराछोरीले आमा बाबुको सम्पत्तिमा हक दावी गर्ने व्यवस्था हटाउनु पर्ने बताए। उनले ज्येष्ठ नागरिक सम्बन्धी विधेयकमाथिको छलफलमा भाग लिँदै ज्येष्ठ नागरिकले आफूले चाहेको व्यक्ति वा संस्थालाई सम्पत्ति दिन पाउने व्यवस्था गरिनुपर्ने र यसो भए छोराछोरीमा काम गर्ने बानी विकास हुने बताए।
बाबुआमाले कमाएको सम्पत्तिमा छोराछोरीले आश गर्ने होइन। अन्तिममा बुढेसकालमा जसले सेवा दिन्छ, जसले हेर्छ र जसले हेर्छ उसलाई उसले दिनु पनि सक्छ र वा फेरि उसले कुनै ट्रस्टलाई पनि दिन सक्ने उसको त्यो अधिकार उसमा सीमित हुनुपर्छ। तर बाबुआमासँग लडेर मलाई हक किन दिन्नस्, मेरो बाबुआमाले छुट्टी आयो भनेर जबरजस्ती बाबुआमासँग हक माग्ने परम्परालाई हामीले हटाउनुपर्छ। अनि बल्ल हाम्रा छोराछोरीहरू आफ्नो खुट्टामा उभिन्छन्। र किनभने बाहिर युरोपहरूमा त्यही छ, त्यहाँ बाबुआमाको सम्पत्तिमा आशै गर्दैन।
नेकपाकी सांसद बिन्दा पाण्डेले आफ्नो सम्पत्ति कसलाई दिने भन्ने विषयमा ज्येष्ठ नागरिकलाई नै निर्णय गर्ने अधिकार दिनुपर्ने बताइन्।
कानुन भनेको हामीलाई अप्ठ्यारोमा चाहिने मात्रै हो, अप्ठ्यारो पऱ्यो भने मात्रै हामी कानुन खोज्ने हो। त्यसले गर्दाखेरि यो अलिकति चाहिँ नि असामञ्जस्य अवस्था छ भनेदेखि चाहिँ त्यसमा अलिकति बढी निगरानी गर्ने खालको अधिकार चाहिँ स्थानीय सरकारलाई नै दिनुपर्छ कि भन्ने लाग्छ मलाई चाहिँ। किन भन्दा उसैलाई थाहा हुन्छ के छ स्थिति आदि इत्यादि भन्ने खालको कुरो।
विधेयकमा ज्येष्ठ नागरिकलाई कम्तीमा 3 वर्ष पालन पोषण गर्नेले सम्पत्तिमाथि हक दावी गर्न पाउने प्रस्ताव गरिएको छ। तराईको बाढी र विषादी जाँचको कारण बजारमा तरकारी आपूर्ति कम भएको छ। यही मौकामा व्यापारीले मूल्य बढाइदिएका छन्। तरकारीका कारण भान्सा थेगी नसक्नु हुँदा के गर्ने त? के तरकारी नै नखाने?
ताजा तरकारीको आपूर्ति कम र मूल्य बढी हुँदा महँगीले भान्साको बजेट सन्तुलन नै बिग्रन्छ। तर थोरै मात्र विचार पुर्यायौँ भने महँगीको मारबाट जोगिन सकिन्छ। यसको पहिलो उपाय हो तरकारी सुकाएर गुन्द्रुक, मसौरा र चना बनाएर जगेडा राख्नु। बजारमा आपूर्ति धेरै हुने बेला मूल्य घटेको हुन्छ। मौसम हेरी साग, मुला, काउली, भन्टा, टमाटर, आलु लगायत प्राय तरकारीलाई पौष्टिक तत्त्व नमासिने गरी सुकाएर राख्न सकिन्छ। शरीरलाई चाहिने जति मात्रामा नै भिटामिन र खनिज जोगाएर तरकारी पछिलाई साँच्न सकिन्छ।
एउटा ड्राइङ प्रोसेस छ होइन, ड्राइङ प्रोसेसमा नेपालमा नगरिरहेको होइन, हामी तर गाउँतिर गयौँ भने प्रशस्त मात्रामा नाङ्लोमा सुकाइरहेको हामी देख्छौँ। तर हामी जहाँ सहरी क्षेत्रमा गयौँ भने यति साह्रो पल्युसन धुलो हुन्छ त्यहाँ, त्यसरी नाङ्लोमा सुकायो भनेदेखि झन् पल्युसन भएर जान्छ होइन। त्यसले गर्दाखेरि संरक्षण गर्ने विधि एउटा ट्रेडिसनल विधि छ, त्यसबाट मान्छेहरूले गरि नै राखेका छन् सुकाउने विधिहरू। र त्यसलाई चाहिँ नेपाल सरकारले अथवा यस्तो टेक्निकहरू लगाएर भए पनि ड्राइङ अहिले विभिन्न किसिमको ड्रायरहरू मार्केटमा पाइन्छ पनि होइन, त्यसलाई चाहिँ फेसिलिटेट गरेर त्यसमा चाहिँ फेरि अनुदानकै कुरा आउँछ, त्यसमा त्यसलाई चाहिँ युज कसरी फ्यामिलीसम्म पुर्याउने ड्रायरहरूलाई होइन, त्यो गराउने र चिलिङ चिसो पारेर चाहिँ फलफुललाई राख्ने गयो भने त्यो सड्ने गर्नेहरू चाहिँ कम मात्रा कम हुन जान्छ।
तरकारीलाई काटेर राम्ररी छोपी घाममा सुकाउने विधि सबैले अपनाउन सकिन्छ। त्यस्तै बजारमा पनि यस्ता यन्त्र पाइन्छ जसले सुकाएर पछिलाई जोगाएर राख्न मद्दत गर्छ। यसो गर्दा तरकारीमा भएको पानीको मात्रा उडेर जाने र पोषण तत्त्व भने जीवितै रहने पोषणविद बताउँछन्।
तरकारी सुकाउँदाखेरि नाश हुन सक्ने सम्भावना भएको भिटामिन सी हो, त्यो एउटा नाश हुन सक्छ। तर त्यसलाई चाहिँ हामीले यदि खाना खाँदाखेरि चाहिँ कागती निचोरेर खायो भने हामीले भिटामिन सी प्राप्त गर्छौँ। र अन्य पोषक तत्त्व हकमा कुरा गर्नुहुन्छ भने खनिज पदार्थ त घट्दै घट्दैन, खनिज पदार्थ अरू बढेर जान्छ किनभने पानी उडेर जाने कारणले त्यो बाक्लिन्छ। र प्रोटिनको हकमा खासै फलफुल तरकारीमा त्यति धेरै प्रोटिन हुँदैन र प्रोटिनमा पनि खासै त्यस्तो चेन्ज आएको चाहिँ अनुसन्धानहरूले देखाएको छैन होइन। सो यदि भन्नुपर्दाखेरि चाहिँ सुकाएको फलफुल तरकारीमा चाहिँ भिटामिन र मिनरल्सहरूको मात्रा भिटामिन सी र प्रोभिटामिन ए बाहेक चाहिँ अन्य सबैको मात्रा चाहिँ घटेको पाइएको छैन। र यदि हामीले खानु छ भने भिटामिन सीको लागि कागती निचोरेर खायो भने भिटामिन सी पनि हामीलाई प्राप्त हुन्छ।
नेपालका 23 जिल्लामा अझै पनि खाद्यान्न अभाव हुन्छ। हामीले खेर जाने तरकारी पछिलाई पनि बचाएर राख्न सक्यौँ भने सबै जिल्लामा खाद्यान्न पुर्याउन त सकिन्छ नै, महँगीको मार पनि घटाउन सकिन्छ। कान्तिपुर समाचारका लागि चितवन, तनहुँ, पाँचथर सहकर्मीहरू र क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।
बैंकको ब्याजमा ठूलो उतार चढाव आउन नदिन ब्याजदर करिडोर लागू गरिन्छ। 3 वर्षअघि मौद्रिक नीति मार्फत ल्याइएको यो व्यवस्थामा नेपाल राष्ट्र बैंकले 3 पटक परिमार्जन गरेको छ। तैपनि यो व्यवस्था कार्यान्वयन गरी ब्याजदर घट्ने आधार कमजोर छ।
नेपाल राष्ट्र बैंकले ब्याजदरलाई निश्चित सीमामा राख्न 3 वर्षअघि मौद्रिक नीतिमार्फत ब्याजदर करिडोर घोषणा गर्यो। त्यतिखेर ब्याजदरको तल्लो सीमा तोकिएको थिएन। गत वर्षको मौद्रिक नीतिमा अन्तर्बैङ्क ब्याजदरको अधिकतम सीमा 6.5% र न्यूनतम सीमा 3.5% तोकियो। तर त्यो सीमाभित्र पनि ब्याजदर रहेन। गएको वैशाखमा अन्तर्बैङ्क ब्याजदर सीमाभन्दा माथि 6.91% पुग्यो। त्यो पनि प्रभावकारी नभएका बेला राष्ट्र बैंकले यसपालि अन्तर्बैङ्क ब्याजदरको अधिकतम सीमा 6% र न्यूनतम सीमा 3% तोकेको छ।
बजारको अवस्था हेरिकन, इकोनोमीको अवस्था हेरिकन, व्यापार चक्रको अवस्था हेरिकन यसलाई चाहिँ परिमार्जन गर्ने गरिन्छ। जस्तो अहिले हामीले यसलाई परिमार्जन किन गर्यौँ भनेर भन्दा स्थायी सुविधा दर जुन छ, स्थायी तरलता सुविधा दर छ ब्याङ्कहरूलाई दिइने एसएलएफ रेट 6.5%बाट 6%मा ल्याएपछि ब्याज दरको माथिल्लो सिलिङको रूपमा हामीले एसएलएफ रेटलाई मानेका थियौँ। त्यसै अनुसार हामीले यसको माथिल्लो सीमा परिमार्जन गर्यौँ।
पहिलो वर्ष पर्याप्त तयारी बिना नै ब्याजदर करिडोर घोषणा गरेको राष्ट्र बैंकले कार्यान्वयनमा कडाइ गर्न सकेको छैन। यही कारण यो वर्ष पनि ब्याजदर करिडोर कार्यान्वयन भएर ब्याज घट्न सक्ने आधार कमजोर छन्।
नियमन प्रपरली गर्न नसकेको पनि हो र ब्याङ्कहरूलाई यस्तो प्रेसर थियो कि र मार्केट यति भोलाटाइल थियो कि त्यसलाई राष्ट्र ब्याङ्कले त्यो अनुगमन नै गर्न सकेन। त्यो यति भोलाटाइल भयो कि अब के गर्ने, ब्याङ्कहरूले त्यो त्यहाँ राष्ट्र ब्याङ्कलाई हरदम नोटिफाइड गरिरहेको थियो, हाम्रो सिसिडी रेसियो बस हुने पोजिसनमा पुग्यो, हामीलाई लोनेबल फन्ड छैन, हामीलाई फन्ड अभाइलेबल गराइदिनु पर्यो भन्दाखेरि राष्ट्र ब्याङ्कले लामो समयसम्म त्यसलाई चाहिँ नि अलिकति कान थुनेर बस्दियो।
तरलता अभाव देखाएर बैंकहरूले कर्जाको ब्याजदर अस्वाभाविक रूपमा बढाउने गरेका छन्, जसको असर लगानी विस्तारमा परिरहेको छ। यसैले राष्ट्र बैंकले ब्याजदरमा धेरै उतार चढाव आउन नदिन आफूले घोषणा गरेको व्यवस्था कडाइपूर्वक कार्यान्वयनमा अहिलेदेखि नै ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।
बाँकीको नेपालगञ्ज स्थित सहकारी वित्तीय विकास संस्थाका सञ्चालक र कर्मचारीले 14,000 भन्दा बढी बचत र सेयर लगानीकर्ताको 40 करोड रुपियाँ अपचलन गरेको तथ्य सार्वजनिक भएको 3 महिना भइसक्यो। तर यति मोटो रकम अपचलनमा संलग्नलाई कारबाही गरी बचतकर्ताको रकम फिर्ता दिलाउन कुनै पनि निकायले चासो दिएका छैनन्।
जिल्ला प्रशासन कार्यालय नजिकैको यो सहकारी वित्तीय विकास संस्था, जहाँको कुल 52 करोड निक्षेप मध्ये 40 करोड रुपैयाँ अपचलन भएको छ। बचतकर्ता र सेयर लगानीकर्ताहरू आफ्नो रकमको खोजीमा यत्रतत्र भौतारिरहेका छन्।
त मजुरी मेहनत गरेर राखेको पैसा हो। परिवारले कहिले बाख्रा बेच्ने, कहिले खसी बेच्ने, कहिले कुखुरा बेच्ने, कहिले अनाज बेचेर चाहिँ त्यो पैसा जुटाएको हो। अहिले माग्न जाँदाखेरि म के गरौँ, मसँग छैन, के गर्ने, मैले खाएको होइन, मलाई सोधेर राख्नु भएको थियो भने भन्नुहुन्छ, ठाडो जवाब दिनुहुन्छ।
सहकारी संस्थाका अध्यक्ष, प्रबन्धक, क्यासियर तथा ऋण लगानी अधिकृतसँगै खजुरा र कोहलपुर शाखाका प्रबन्धकले रकम अपचलन गरेका हुन्। तीमध्ये प्रबन्धक गोपाल भण्डारी, क्यासियर अरुण कुमार पाठक र अर्का कर्मचारी गङ्गाधर सुवेदी प्रहरी हिरासतमा छन्। उनीहरूलाई रकम अपचलनको अभियोगमा नभई भ्रष्टाचारको रकम फिर्ता दिलाउन दबाब दिने उद्देश्यले 2 महिनादेखि नियन्त्रणमा राखिएको हो।
साधारण सभाले के मेन्डेट दियो भने ठिक छ, तपाईँहरूले त्यो जति अपचलन भएको रकम छ समथिङ 39 करोड बराबरको, त्यो बराबरको धितो अथवा केही ल्याएर तपाईँहरूले राख्नुहोस् र जनतालाई सेक्युरेट बनाएर हो अब चाहिँ जनताको पैसा डुब्दैन भन्ने बनाएर चाहिँ तपाईँहरूले चाहिँ त्यो गर्नुहुन्छ भने आएर तपाईँहरू त्यहाँ चाहिँ हामीले चाहिँ छानबिन समिति गठन गरेको छ साधारण सभाले, त्यो छानबिन समितिलाई तपाईँहरूले सहयोग गर्नुहोस् र आफ्नो भागमा कति निकाल्नुहुन्छ निकालेर तिर्नुहोस् भन्ने मेन्डेट दिएको छ।
रकम अपचलनमा संलग्न सहकारी वित्तीय विकास संस्थाका अध्यक्ष हरदेव बक्स चौधरी, शाखा प्रबन्धक सुरज विक र लीलबहादुर ओलीलाई बचतकर्ताको विरोधपछि केही दिन प्रहरी निगरानीमा राखिएको थियो। उनीहरू अहिले खुलेआम घुमिरहेका छन्। यति ठुलो रकम अपचलन भएपछि छानबिन गर्न गठन गरिएको 5 सदस्यीय समितिमा समेत भ्रष्टाचारमा मुछिएका अध्यक्ष हरदेव बक्स चौधरीका भाइ विजय बक्स चौधरी र संस्थाका म्यानेजर गोपाल भण्डारी नै राखिएको छ। स्थानीय प्रशासनले सहकारी विभागलाई कारबाहीको प्रक्रिया थाल्न पत्राचार गरेको छ।
बचतकर्ताहरूको रकम पहिला चाहिँ उसको कसरी फिर्ता दिलाउन सकिन्छ, तिमीहरू यसको उपाय निकाल भनेर हामीले त्यो सञ्चालक समितिहरूलाई एक प्रकारको सल्लाह भन्ने कि प्रेसर भन्ने कि त्यो खालको वातावरण चाहिँ हामीले बनाइराखेका छौँ अहिले।
यति ठुलो घोटाला हुँदा समेत दोषीलाई कारबाही र बचतकर्ताको रकम फिर्ता गराउन सहकारी विभागले चासो दिएको छैन। सयौं बचतकर्ताको रकम हिनामिना हुँदा समेत सहकारी र नियमनकारी निकायले व्यवस्था गर्नुले अपचलनमा मिले मोतो भएको भन्ने आशंकाप्रति बल पुर्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्वविद्यालयका पदाधिकारी नियुक्तिलाई विवादमुक्त बनाउन के गर्नु पर्ला? ए छनौटमा पारदर्शिता, बी योग्यलाई मात्र प्राथमिकता र सी प्राज्ञिक समितिलाई पूर्ण अधिकार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए छनौटमा पारदर्शितामा 35%, बी योग्यलाई मात्र प्राथमिकतामा 33% र सी प्राज्ञिक समितिलाई पूर्ण अधिकारमा 32%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, दीर्घकालीन महत्त्व बोकेका विकासका मुद्दामा सर्वदलीय सहमति हुनै नसक्नुको कारण के होला? ए दलीय स्वार्थ, बी पहल कदमीको अभाव र सी लोकतन्त्रमा पक्ष विपक्ष स्वाभाविक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज पद र शक्तिको आडमा सरकारी स्रोत साधनको दुरुपयोग बढ्दै गएको छ। अझ स्थानीय तहमा त निजी र पार्टीको कामका लागि पनि सरकारी साधनकै प्रयोग हुने गरेको छ। यही सन्दर्भमा आज हामीले धादिङमा सोधेका छौँ, जनप्रतिनिधिले सरकारी सवारी साधन निजी र पार्टीको काममा प्रयोग गर्नुलाई के भन्नुहुन्छ?
जनताको आवाज।
हामी जनताबाटै उठाएको करले चाहिँ सरकारले यो जनप्रतिनिधिहरूलाई सुविधाको लागि दिएको, तर घरमा निजी प्रयोजनको लागि प्रयोग गर्दाखेरि चाहिँ यो हाम्रो विचारमा नराम्रो लाग्छ।
कोही मान्छे मोजमस्ती, कोही मान्छे अब भोक बिमार भएर ऊ भइरहेको हुन्छ। त्यही भएर त्यस्तो नगरौँ, त्यस्तो अपमान नगरौँ, सही प्रयोग गरौँ।
मिसयुज गर्ने मान्छे चाहिँ व्यक्ति भनेको चाहिँ नैतिकवान मान्छे मैले भन्न सक्दिनँ। जसले गलत प्रयोग गर्नुहुन्छ, अरू अरूलाई प्रयोग गर्न दिनुहुन्छ, त्यस्तो गरियो भने चाहिँ त्यो चाहिँ आफ्नो नैतिकतालाई चाहिँ उहाँले छोड्नुभयो, गुमाउनु भयो भन्ने मलाई लाग्छ।
धेरै जसो चाहिँ म के देख्छु भनेदेखि आफ्नो मन परेको यो पार्टीको मान्छेलाई दिने अनि त्यसको साधनको कुनै पनि सुरक्षा छैन।
सवारी साधन त दिएको छ दिन चाहिँ है, यो जताभावी मनलाग्दी गर्न भएर दिएको चाहिँ होइन है। त्यो जुन अध्यक्षहरूलाई है, मेयर उपमेयरलाई यिनीहरूलाई प्रयोग गर्न भएर दिएको, यो मनलाग्दी छ, यो चाहिँ कसैले पनि चाहेको छैन। यो त मनलाग्दी गर्न चाहिँ पाइँदैन।
चिज भनेर माया गर्नको लागि उसमा अलिकति लगानी परेको हुनुपर्छ। कसैले दिएको छ, चाहे जेसुकै होस् जस्तोसुकै होस्, सुनै दिए पनि उनीहरूको लागि कुनै फिक्का भयो कि त्यसको लागि आफ्नो पनि त्यसमा मिहिनेत लगानी अलिकति पऱ्यो भनेदेखि मान्छेले केही सदुपयोग गर्थ्यो होला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषदले पोखरा रङ्गशालालाई प्राकृतिक मैदान बनाउने निर्णय गरेपछि कृत्रिम घाँसे मैदान अर्थात् एस्ट्रो टर्फ राख्ने गरी बनाइएको संरचना भत्काउनु पर्ने भएको छ, जसका कारण लाखौं रुपियाँ खर्च थपिने त छ नै, मङ्सिरमा हुने 13औं साग समेत प्रभावित हुने भएको छ।
पोखरा रङ्गशाला निर्माणको जिम्मा पाएको भारतीय company Great Sports and MA Construction Jawalakhel Lalitpur JV र राष्ट्रिय खेलकुद परिषदबीच असार मसान्तसम्म निर्माण सक्ने गरी ठेक्का सम्झौता भएको थियो। निर्माण सम्पन्न गर्नुपर्ने म्याद गुज्रिँदा समेत पोखरा रङ्गशालाको फुटबल मैदानको डिजाइन फाइनल भएको छैन। 1 अर्ब 28 करोड रुपियाँको लागतमा निर्माण सम्झौता भएको रङ्गशालाको डिजाइन राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृत नहुँदै कम्पनीले एस्ट्रोटर्फ राख्ने गरी मैदानमा गिट्टी बिछ्याइसकेको थियो। अहिले आएर परिषदले प्राकृतिक मैदान बनाउने निर्णय गरेपछि बिछ्याइसकेका गिटी उठाएर माटो भर्नुपर्ने भएको छ।
अब त्यतिखेर नै नक्सा बनाएर बनाएको भए त्यतिखेर नै नेचुरल बनाउनु पर्छ भन्ने हुन्थ्यो, या त्यतिखेर नै चाहिँ निर्णय आर्टिफिसियल बनाउने भन्ने निर्णय भन्ने हुन्थ्यो। त्यो केही नभएको हुनाले एक्कासी यो चाहिँ ठेकदार कम्पनीले चाहिँ यो आर्टिफिसियल बनाउने भनेर चाहिँ आफ्नो हिसाबले गर्नुभयो। काम चाहिँ एकदम कछुवा गतिमा छ। हामीलाई एकदम दुःख लागेका छौँ। अब हाम्रो केही चल्दैन, हामी पनि ठुल्ठुलो हेरेका छौँ।
प्राकृतिक वा कृत्रिम मैदान बनाउने भन्नेबारे परिषदले समयमै निर्णय लिन नसक्दा निर्माणको समयावधि मात्र लम्बिएको छैन, लाखौं रुपियाँ खर्च समेत थपिएको छ। यति मात्र होइन, मङ्सिरमा हुने 13औं सागमा यही मैदानमा महिला फुटबल खेलाउने राखेपको योजना समेत प्रभावित हुने भएको छ।
होइन, हामीलाई घाँस उमार्न 1.5 महिना भए काफी हुन्छ। घाँस उमार्न हामीलाई समस्या छैन। हामीसँग अझै 4 महिनाको समय छ। मूलत घाँसभन्दा पनि प्यारापिटहरूको निर्माण गर्ने, त्यस पछाडि गएर तपाईँको त्यो ट्र्याक एन्ड फिल्डको निर्माण गर्ने त्यो चुनौती हो। त्यो पछाडिको चाहिँ ग्राउन्डको कुरो हो, होइन। हामीले चाहिँ कार्तिक 15 भित्र सकिने गरी योजना बनाएको छौँ।
पोखरामा बन्न लागेको रङ्गशाला 16,500 सिट क्षमताको हुनेछ। ग्रान्ड स्ट्यान्ड प्रविधिमा बन्ने रङ्गशालामा फिफा मापदण्ड अनुसार 102 मिटर लम्बाइ र 64 मिटर चौडाइको फुटबल मैदान रहनेछ। एथलेटिक्सका लागि सिन्थेटिक ट्र्याक बन्नेछ। रङ्गशालामा ट्र्याक एन्ड फिल्ड, शौचालय, खेलाडी आराम कक्ष, मिडिया कक्ष, कन्फरेन्स कक्ष लगायत रहनेछन्। स्टेडियममा आधुनिक फ्लड लाइटसहित स्कोर बोर्ड, डिस्प्ले बोर्ड समेत राखिने निर्माण कम्पनीसँग सम्झौता भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
प्री सिजन टुर अन्तर्गत इन्टरनेसनल कपमा म्यान्चेस्टर युनाइटेडले टोटेनह्याम हटस्परलाई 2-1 गोल अन्तरले हराएको छ। चीनको साङ्घाई स्थित हङको रङ्गशालामा आज साँझ इङ्ग्लिस क्लब बीच भएको खेल निकै प्रतिस्पर्धात्मक बनेको थियो। पहिलो हाफको 21औं मिनटमा युनाइटेडका एन्थोनी मार्सियलले गोल गर्दै टिमलाई 1-0 को अग्रता दिलाए। उनले आन्द्रेस परेराको पासमा गोल गरेका हुन्। पहिलो हाफमा 1-0ले पछि रहेको टोटेनह्यामका लागि दोस्रो हाफको 64औं मिनटमा लुकास मौराले गोल गर्दै खेल 1-1 को बराबरीमा पुर्याए। तर 80औं मिनटमा एन्जेल गोमेजले गोल गरेपछि युनाइटेडको जित सुनिश्चित बन्यो। दुई खेल खेलेको र दुवैमा जित हात पार्दै युनाइटेड 6 अङ्कसहित चौथो स्थानमा छ। दुई खेलमा 1 हार र 1मा जित हासिल गरेको टोटेनह्याम 3 अङ्कसहित पाँचौं स्थानमा छ। कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किसन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।